प्रधानमन्त्रीले लिने विश्वासको मतको छिनोफानो भए लगत्तै नयाँ सरकार बनाउन दाबी पेश गर्ने कांग्रेस एमालेको तयारी। दुई दलबीचको सहमति पनि भोलि नै सार्वजनिक गरिने। विपदपछिको राहत र पुनर्स्थापनामा संघ र प्रदेश सरकार उदासीन। कञ्चनपुरका विस्थापित 4 दिनदेखि राहतकै पर्खाइमा, स्रोत अभावमा काम गर्न नसकिएको स्थानीय तहको गुनासो। डेडिकेटेड र ट्रंक लाइनको 6 खर्ब 41 लाख महसुल नतिरेका उद्योगको धमाधम लाइन काट्दै विद्युत् प्राधिकरण। नयाँ सरकार गठनपछि बक्यौता मिनाहा गराउने व्यवसायीको लबी। इजरायल र हमासबीच संघर्ष विरामसहित बन्धक रिहा गर्ने प्रारम्भिक सहमति। कार्यान्वयनको विस्तृत प्रक्रियामाथि भने कतारको दोहामा छलफल जारी। र काबा अन्डर-20 महिला भलिबलको पहिलो सहभागितामै स्वर्ण जित्ने नेपालको लक्ष्य। ब्लक र क्विक स्पाइकमा भने सुधार आवश्यक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली कांग्रेस र नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा पेश गर्ने विश्वासको मतको प्रस्ताव असफल भए लगत्तै नयाँ सरकार गठनका लागि भोलि नै राष्ट्रपति समक्ष दाबी पेश गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत नपाउने निश्चित भइसकेकाले भोलि नै राष्ट्रपतिबाट संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान हुने र सो लगत्तै दाबी पेश गर्ने कांग्रेस एमालेको तयारी छ। दुई दलका दोस्रो तहका नेताहरूबीच आज दिनभर जसो भोलिको तयारी र मन्त्रालय बाँडफाँडबारे छलफल भएको छ। नयाँ समीकरणलाई समर्थन गर्ने जसपा, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई समेत सरकारमा सहभागी गराउने गरी मन्त्रालय बाँडफाँड गर्ने सहमति यी दुई दलबीच भएको नेताहरूले बताएका छन्। एमाले मन्त्री छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिइसकेको छ भने कंग्रेस सभापति शेरबहादुरले पनि पार्टीका नेताहरूसँग छलफल गरिरहनु भएको छ। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने मन्त्री नबन्ने घोषणा गरिसक्नु भएको छ।
स्वाभाविक हो अब इच्छा गर्नु हैन, मन्त्री र त्यसमा पनि सरकारको नेतृत्व पनि गर्छु भन्ने त्यो अस्वाभाविक होइन। तर सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर पार्टी सभापतिजीले सबैसँग सरसल्लाह गरेर एउटा निष्कर्षमा पुग्नुहुन्छ।
एमाले अध्यक्ष ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा दुई उपप्रधानमन्त्री रहने सहमति नेताहरूबीच भएको जनाइएको छ। यसैबीच नेपाली कंग्रेस र नेकपा एमाले भोलि संसदमा अनिवार्य उपस्थित हुन र विश्वासको मतको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिइसकेका छन्। राप्रपाले पनि संसदीय दलको बैठकबाटै विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ।
भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले संविधान संशोधनको विषय आएको छ, दलहरूले हामीलाई आह्वान गर्नुभएको छ, तर अहिले हामी सरकारमा जाने नजाने निर्णय अहिले हामीले गरेका छैनौँ।
प्रधानमन्त्रीको पक्षमा भने दाहालकै दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी मात्रै देखिएका छन्। यी तीन दलसँग 63 सांसद रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकमा भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। संसद भवन नयाँ बानेश्वरमा 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत माग्ने प्रस्ताव पेश गरेसँगै आफ्ना भनाई राख्नुहुनेछ। त्यसपछि प्रधानमन्त्रीको प्रस्तावमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूले दलीय आधारमा आफ्ना भनाई राख्नेछन्। त्यसपछि प्रधानमन्त्री दाहालले सदनमा उठेका प्रश्नको जवाफ दिएपछि विश्वासको मत निर्णयार्थ पेश गर्ने कार्यतालिका रहेको संघीय संसदका महासचिव पदम पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्रीको प्रस्तावमा मत विभाजन प्रक्रिया सकिएपछि संसद सचिवालयले मत परिणाम सार्वजनिक गर्नेछ भने भोलि नै राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी दिने कार्यतालिका रहेको महासचिव पाण्डेले बताउनुभयो।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच भएको 7 बुँदे सहमति के हो? ती सहमति अझैसम्म सार्वजनिक गरिएको छैन, जसका कारणले अरू दलहरूले ती सहमतिप्रति आशंका व्यक्त गरिराखेका छन्। तर आज नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहमतिको आधार भन्ने सार्वजनिक गर्नुभएको छ। त्यो विषय हो संविधान संशोधन, सहमतिको सरकार र सुशासन। यी कुराहरू सहमतिको मुख्य आधार भएको बताउनु भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति भोलि सार्वजनिक गरिने बताउनु भएको छ। कान्तिपुर समाचारसँगको विशेष कुराकानीमा महासचिव पोखरेलले भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मतको सामना गरेपछि दुई दल बीच भएको सहमति सार्वजनिक गरिने जानकारी दिनुभयो।
विषय केही छैन, म तपाईँलाई भनिहालेँ नि, भोलि उहाँहरू मतदानको प्रक्रियामा जानुभयो भने हामी त्यसलाई सार्वजनिक गर्छौँ र आफ्नो हिसाब गर्छौँ हामी भोलि गर्छौँ।
त्यो महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गरिदिनुहोस् न, त्यहाँ के के छ त? संविधान संशोधनको विषय छ।
जे जे विषय छ भोलि आइहाल्छ। कन्टेन्टका हिसाबले भन्नुहुन्छ भने मुख्य विषय
भोलि भनेको शुक्रबार हो त?
होइन, भोलि चाहिँ उहाँहरूको जुन प्रकारले चाहिँ संसदमा विश्वासको मत लिने भन्नुभएको छ, मत विभाजनको प्रक्रियामा जानुभयो भने हामीले जुन हिसाबले उहाँहरूलाई समेत समेट्ने हिसाबले जे पहल गरिराखेका छौँ त्यो पहल अन्त्य हुनेछ।
पार्टीबाट मन्त्री छान्ने जिम्मा पार्टी अध्यक्ष ओलीले गर्नुहुने र ओली सरकारमा दुई उपप्रधानमन्त्री रहने पनि पोखरेलको भनाइ छ। एमाले महासचिव पोखरेलले कांग्रेस र एमाले बीच संविधान संशोधन सहमतिको सरकार र सुशासन 7 बुँदे सहमतिको मुख्य प्राथमिकता भएको बताउनुभयो। अर्को एक प्रसङ्गमा महासचिव पोखरेलले राजनीतिक स्थायित्वका लागि समानुपातिक निर्वाचन प्रणालीलाई प्रत्यक्षतर्फ जोड्ने र थ्रेस होल्डमा रहेको अहिलेको प्रतिशत अपर्याप्त भएकाले बढाउने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो।
समानुपातिक समावेशी राख्ने हो भने अहिलेको जुन निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली छ, त्यो राख्ने हो भने थ्रेसहोल्डलाई बढाएर चाहिँ साना पार्टीहरूको प्रभाव र सहभागितालाई कम गर्दै लैजाने एउटा तरिका त्यो हुन सक्दछ। अहिले जस्तो कि प्रदेशमा 1.5% भोट ल्यायो भने ऊ प्रदेशको पार्टी बन्दछ, समानुपातिकमा हिस्सा प्राप्त गर्दछ। अब केन्द्रको हकमा भन्ने 3% भोट ल्यायो भने प्राप्त गर्दछ। तर दुनियाँमा जहाँ समानुपातिक चुनाव प्रणाली छ यति कम थ्रेसहोल्ड चाहिँ कहीँ देखिँदैन। उनीहरूले थ्रेसहोल्ड बढाएका हुन्छन्, 10% थ्रेसहोल्ड राखेको पाइन्छ। तर हामी कहाँ चाहिँ थ्रेसहोल्ड कति छ भन्दाखेरि 1.5% र 3% राखिएको छ। यसले नेपालको राजनीतिमा अस्थिरताको एउटा कारण भनेको चाहिँ समानुपातिकमा थ्रेसहोल्डको कमी पनि हो। थ्रेसहोल्ड बढाउने कुरा चाहिँ संविधान संशोधन गरिरहनु पर्दैन, कानुन संशोधन गर्दा पनि पुग्दछ। त्यो त नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्ने बित्तिकै कानुन संशोधनमा त कुनै समस्या आउँदैन।
महासचिव पोखरेलले आन्दोलनका बेला धेरै दल चाहिए पनि अब देशको विकास र राजनीतिक स्थिरताका लागि दुई दल भए पुग्ने धारणा राख्नुभयो। उहाँले 10% पनि जनमत नहुने दलले विकल्प दिन नसक्ने दाबी समेत गर्नुभयो।
जब परिवर्तनको राजनीति थियो, राजनीतिक परिवर्तनको राजनीति थियो, त्यति बेलासम्म दलहरू धेरै भएर केही फरक पर्दैन थियो। विकास र समृद्धिको प्रश्न जब आउँछ त्यति बेला नीतिगत नेतृत्वको आवश्यकता पर्दछ। नीतिगत नेतृत्व प्रदान गर्नका लागि दलहरूको बहुमतको आवश्यकता पर्दछ। त्यस अर्थमा काङ्ग्रेस होस् या एमाले, कुनै एक दलले चाहिँ चुनावबाट स्पष्ट बहुमत प्राप्त गर्ने गरी चाहिँ राजनीतिक ध्रुवीकरण आवश्यक छ भन्ने कुराको महसुसले पनि हामी यो अवस्थासम्म अगाडि बढ्नका लागि तयार भएको छौँ।
यसको
थ्रेसहोल्ड बढाएर 5% पुर्यायौँ भने उसले के गर्न सक्नु पर्यो भन्दाखेरि 5% जनमतलाई प्रभाव पार्ने योजनाका साथ आउनु पर्यो, परेन?
तपाईँको विचारले त प्रत्यक्ष रूपमा कङ्ग्रेस र एमाले बाहेक अन्य पार्टीहरू रहनु भएन, उहाँहरूको विचारलाई चाहिँ तपाईँले अन्डरमाइन गर्दै हुनुहुन्छ, त कसरी सम्भव छ?
त्यस्तो होइन। उहाँहरू राजनीतिमा आउने भने जनमतको एउटा हिस्सालाई म विश्वासमा लिन्छु भन्ने मान्यतासहित आउनु पर्यो। राजनीति गर्न खोज्ने 1.3 5%का आधारमा चाहिँ प्रदेशमा हिस्सा खोज्ने खालको जुन परिपाटी छ त्यो परिपाटी उचित होइन। यदि विकल्प दिन्छु भन्नेले जनमतलाई प्रभावित गर्ने सामर्थ्य त राख्नु परेन। म देशमा विकल्प दिन्छु भनेर भन्ने 10% जनमत पनि प्रभावित गर्न नसकेर विकल्प तयार हुन्छ, त्यो त समयको बर्बादी मात्रै हो।
महासचिव पोखरेलले मुलुकको भविष्य र जनताको हितका लागि 2084 सालसम्म नेपाली कांग्रेस र नेकपा एमाले मिलेर जाने सहमति भएको बताउनुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक प्रभावित भएको विषयमा सत्तापक्ष र प्रतिपक्षीय दलहरूले एक आपसमा आरोप प्रत्यारोप गरेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस सहित प्रतिपक्षी चार दलले राष्ट्रिय सभाको आजको बैठक सूचना टाँस गरी स्थगित गरिएकोमा आपत्ति जनाए, तर माओवादी केन्द्रले बजेट असफल बनाउन खोजेको आरोप लगाएको छ।
अर्थमन्त्री वर्षमान पुनले बजेटमा ल्याएका प्रावधानमाथिको संशोधन पास गर्ने तयारीमा कांग्रेस एमाले अघि बढेपछि राष्ट्रिय सभाको बैठक नै स्थगित गरिएको हो। संशोधन प्रस्ताव पास भए सुझावसहित प्रतिनिधि सभामा पुग्ने थियो। प्रतिनिधि सभाले सुझाव ग्रहण गरेको अवस्थामा बजेटमाथि पुनर्विचार गर्नुपर्ने हुन्छ। यस्तो भएमा अर्थमन्त्री वर्षमान पुन र प्रधानमन्त्री पुष्पकमल दाहालमाथि नै नैतिक प्रश्न उठ्ने थियो। कांग्रेस र एमालेको यो रणनीति बुझेपछि अर्थमन्त्री पुनले संशोधन प्रस्ताव स्वीकार नगर्ने अडान मात्रै लिनु भएन, बैठकमै अनुपस्थित हुनुभयो। मन्त्री नै अनुपस्थित भएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले बैठक नै सूचना टाँसेर स्थगित गरिदिनुभयो। राष्ट्रिय सभाका अध्यक्षको कदमलाई गलत भन्दै कांग्रेस, एमाले, जसपा र लोसपाले आपत्ति जनाउँदै विज्ञप्ति जारी गरेका हुन्। मन्त्री परिषद बैठक र राष्ट्रिय सभाका कारण प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको छ। बैठक नबस्नुको कारणबारे भने दलहरूले एक अर्कालाई दोषारोपण गरेका छन्।
जानी जानी राष्ट्रिय सभाको बैठकमा उपस्थित हुनु भएन र यही उहाँहरू आफैको उहाँहरूकै सहमतिमा राखेको यो बैठकसँग जानी जानी जुधाएर क्याबिनेटको बैठक राखेर यहाँ कोही पनि मन्त्री नपठाइकन संसदको बैठकलाई माने अवरुद्ध गरेर त्यो आर्थिक विधेयकहरू पास हुन नदिएर अब बन्नेवाला सरकारलाई अप्ठ्यारोमा पार्ने जुन एउटा प्रपञ्च गर्नुभयो त्यो वास्तवमा अत्यन्त अलोकतान्त्रिक र संसदीय दृष्टिकोणले गैर जिम्मेवार र खेदजनक छ।
राष्ट्रिय सभा त 30 गतेसम्मका लागि स्थगित गरेर सरेकै थियो। राष्ट्रिय सभा प्रभावित भइसके पछाडि सरकारका तर्फबाट मुख्य सचेतक मार्फत सम्मान्य सभामुखलाई र संसदलाई आजको कि त समय सारौँ कि बैठक स्थगित गरौँ भनेर सरकारले बिहानै खबर गरेको हो।
बैठक सञ्चालन भएका बेला मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था छ। सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट सरकार पछि हटेको छ। मन्त्री परिषदको आज बसेको बैठकले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। देशका विभिन्न ठाउँ बाढी, पहिरो र डुबानमा परेका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज भएको भन्दै तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने निर्णय बैठकले गरेको हो। यस्तै बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गरी त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ।
सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआइडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ।
बैठकले नेपाल र चीन सरकारबीच हस्ताक्षर हुने Strengthening the Development Cooperation in Building the Trans Himalayan Multi-Dimension Connectivity Network विषयक समझदारी पत्र स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने र सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि पनि स्वीकृत गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको छ। संविधानविद भीमार्जुन आचार्यले प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको धारा 100 अनुसार विश्वासको मत लिन लाग्नु भएकाले यो सरकारको निरन्तरताकै लागि भएको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको विशेष कार्यक्रम संवैधानिक प्रश्नमा कुरा गर्दै संविधानविद आचार्यले धारा 76 को उपधारा 4 अनुसारको विश्वासको मत नयाँ सरकारले लिने, तर धारा 100 को उपधारा 2 अनुसारको विश्वासको मत लिँदा सरकारको निरन्तरताको लागि हुने दावी गर्नुभएको हो।
पहिलो पटक लिने विश्वासको मत भनेको मैले गभर्मेन्ट फर्मेसन गरेँ, यसमा मलाई वैधता दिऊ भनेर चाहिँ उसले हाउससँग उसले कन्फिडेन्स लिएको, उसले लेजिटिमेसी उसले प्राप्त गर्यो। किनभने संविधानमा लिग्यालिटी र लेजिटिमेसी भनेको फरक हुन्छ। लेजिटिमेसी भनेको त्यो हाउसको समर्थन, जनताको समर्थन, कन्सेन्ससँग सम्बन्धित हुन्छ। त्यसैले 76 अन्तर्गत लिइने तिनटै सरकारले लिने त्यो विश्वासको मत भनेको गभर्मेन्टको फर्मेसनको वैधताको लागि हो। अनि 100 अन्तर्गत लिइने विश्वासको मत भनेको त्यो गभर्मेन्टलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने सन्दर्भमा गभर्मेन्ट यदि कन्टिन्यू हुने हो, गभर्मेन्ट रिटर्न हुने हो, रिमेन हुने हो भने उसले फेरि विश्वासको मत उसले हाउसबाट लिनुपर्ने हुन्छ। त्यसैले अहिले बजारमा एक थरीले भने जस्तो, कतिपय नेताहरूले बुझे जस्तो 76 अन्तर्गत लिएको विश्वासको मत भएको भए 2 अन्तर्गत बनेको सरकार त्यसपछि 3मा जाने हो, तर 100 अन्तर्गत लिएको हुनाले त 2को फेरि रिपिट हुन्छ भन्ने यो असाध्यै गलत आर्गुमेन्ट हो।
3मा जान्थ्यो।
यो सरकारको फर्मेसनसँग यसको सम्बन्ध छैन कि भएको फर्मेसनलाई वैधता दिने वा नदिने भन्ने बारेको विश्वासको मत सुरुको हो। 100 अन्तर्गत लिइने विश्वासको मत भनेको त्यो गभर्मेन्टलाई कन्टिन्यू गर्न त्यो हाउस चाहन्छ कि चाहँदैन भन्ने हो।
संविधानविद आचार्यले अबको नयाँ सरकार संविधानको धारा 76 को उपधारा 2 वा 3 जुनसुकै आधारमा पनि गठन हुन सक्ने बताउनुभयो।
फेरि त्यही धारा पनि रिपिट हुन सक्छ भन्ने पनि उसले खोलिदियो, अगाडि बढ्न सक्छ पनि उसले भनिदियो। त्यसैले जुन धाराबाट सरकार बन्न सक्छ त्यो बनाउँदा हुन्छ भन्ने आशय भएको कारणले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्री प्रचण्डजीले विश्वासको मत नलिसकेपछि तपाईँले उपधारा 2 वा 3 जुन अन्तर्गत सरकार बनाउनु भने पनि भ्यालिड हुन्छ, खालि सरकार चाहिँ बन्नु पर्यो।
संविधानविद आचार्यले दुई दल बीचको गठबन्धन धेरै अगाडि जान भने अप्ठ्यारो रहेको बताउनुभयो।
कङ्ग्रेस एमालेको गठबन्धन बनेर संविधान संशोधन गरेर देशलाई स्थायित्व दिने 84सम्म जाने भन्छन् नि, यो साँचो कुरा हो?
म त्यो स्वभावमा मैले दुईटा कुरा अहिले म निश्चित भन्छु।
कति दिन टिक्ला नि दुईटा?
मैले भोलि ओलीको नेतृत्वमा उपधारा 2 बमोजिम सरकार गठन हुन्छ, त्यो मलाई निश्चित लागेको छ।
ओके।
उहाँले तुरुन्तै त्यसपछि 76-4 बमोजिमको विश्वासको मत पनि उहाँले प्राप्त गर्नुहुन्छ। यहाँसम्मको यात्रा यो कोलिसनको लागि सहज देख्छु म, त्यसपछिको यात्रा यो कोलिसनको लागि म सहज देख्दिनँ। मैले।
विपदपछिको राहत र पुनर्स्थापनामा संघ र प्रदेश सरकार उदासीन लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
देशभर विपदजन्य घटनाबाट जनधनको क्षति हुने क्रम बढिरहँदा गत असार 23 गते प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबार स्थित कन्ट्रोल रुमबाट क्षतिको जानकारी लिँदै उद्धार र राहतमा सक्रिय हुन सरकारका सबै निकायलाई निर्देशन दिनुभयो। जेठ 28 गते नेपालमा मनसुन भित्रिए यता बाढी, पहिरो, डुबान जस्ता विपदमा परेर हालसम्म 80 जनाको मृत्यु भइसकेको छ। तर न संघ न त प्रदेश सरकारका मन्त्रीले विपद प्रभावित क्षेत्रमा पुगेर नागरिकको दुःखमा मल्लम लगाउने काम गरेका छन्। स्थानीय सरकारका प्रतिनिधिले आफ्नो उपस्थिति देखाएका त छन्, तर उनीहरूसँग उद्धारको अनुभव, जनशक्ति, साधन स्रोत केही पनि छैन। फ्रन्टलाइनमा प्रहरी र सेनासँगै खटाइरहेका स्थानीय सरकारलाई सबलीकरण गर्नुपर्ने आवश्यकता टटकारो देखिएको छ।
केही दिनदेखि निरन्तर वर्षाले बाढी पहिरो र डुबानको समस्या ल्याइरहेको छ। देशका अधिकांश जिल्ला प्रभावित हुँदा जनधनको क्षति पनि बढ्दै गएको छ। सडकदेखि पुल पुलेसा अनि घरदेखि खेतबारीसम्मै वर्षाले निम्त्याएको बाढी पहिरो र डुबानको असर देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले यो बर्खामा औसत भन्दा धेरै पानी पर्ने प्रक्षेपण गर्दै सचेत रहन भनिसकेको थियो, तर सरकार र सरकारवाला भने जे पर्छ त्यही टर्छ भनेर बसे। खास गरी स्थानीय सरकारले यस प्रकारको विपदको सामना पहिला गर्नुपर्छ, तर स्रोत साधन अभावमा उनीहरूले गर्न सक्ने केही छैन।
हामी तुरन्त परिचालित हुने हामीसँग भएको जनशक्ति, हामीसँग भएको स्रोत साधन परिचालन गर्ने कुरामा स्थानीय सरकारले गर्छ। तर के छ भने यो सङ्घ प्रदेशबाट यसलाई स्थानीय सरकारलाई सपोर्ट हुने गरेर सशस्त्र खालका चाहिँ कुनै किसिमका चाहिँ कार्यक्रमहरू आयो भनेपछि त्यसले अलिकति हामीलाई सपोर्ट पनि हुन्थ्यो।
यति ठुलो नोक्सान हुँदै गर्दा यो स्थानीय तहले चाहिँ गर्न चाहिँ सम्भव देखिएको छैन। त्यसमा चाहिँ अहिलेसम्म प्रदेश र सङ्घीय सरकारले चाहिँ कुनै किसिमको चाहिँ सहयोग गरिएको चाहिँ देखिएको छैन।
हामीले आफ्नो पालिकाहरूमा चाहिने कुराहरू, आवश्यक कुराहरू, केही कुराहरू टिपायौँ। सिडिओ साहबले टिप्नु भएको छ। सबैले सहयोग गर्नुहुन्छ, नगरेर हुँदैन। तर मेरो शुक्लाफाटा नगरपालिकामा मानवीय क्षति भएन, भौतिक संरचनाहरू केही गए, नदीले कटान गरेको छ, आपत भएको छ, सबैको भित्रको अन्नहरू बगेको छ, ड्रामहरू फुटेको छ।
पालिका प्रमुखको संयोजकत्वमा स्थानीय तह विपद व्यवस्थापन समिति हुन्छ, तर उक्त समिति नाम मात्रको भएको स्वयं पालिका पदाधिकारीहरूले भनिरहेका छन्। पहिरो गए हटाउने एक दुईवटा डोजर र एक्साभेटरसम्म मुस्किलले जोडेका पालिकाहरूसँग न सम्भावित जोखिमबारे आकलन गर्न सक्ने सूचना प्रणाली छ, न विपद आइहाले त्यसको क्षति न्यून गर्न सक्ने र उद्धार गर्न सक्ने जनशक्ति नै।
आपद पर्दा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला स्तरीय विपद व्यवस्थापन समिति मार्फत प्रहरी र सैनिक गुहार्नु पर्ने अहिलेको अवस्था हो।
प्रहरी प्रशासन, नेपाली सेना, अहिले हामी चाहिँ नि नेपाली सेनाको भरपुर साथ सहयोग पाइरहेका छौँ र प्रशासन सिडिओ साहेबको पनि भरपुर सहयोग पाइरहेका छौँ।
विपद भएको क्षेत्रबाट हामीलाई समाचार गरेको खण्डमा हामीले तत्काल नै त्यो राहतको कार्यक्रम हामीले अगाडि सार्ने काम गर्दैछौँ।
जनताका माग र आवश्यकताको सम्बोधन गर्न सबैभन्दा पहिला भेटिने सरकार भएकाले पालिकाहरूलाई घर दैलोको सरकार भनिन्छ। यस अनुसार काम गर्ने तत्परता देखाउँदा देखाउँदै पनि जब विपत्ति र जोखिमको सन्दर्भ आउँछ तब स्थानीय सरकारले प्रदेश र संघ सरकारको मुख ताक्नुपर्ने बाध्यता छ।
अहिले सङ्खुवासभा जिल्लामा जुन किसिमको विपद छ, हामीले प्रारम्भिक विपद व्यवस्थापनका लागि हामीले काम गर्यौँ, तर सङ्घबाट विपदका लागि भनेर, प्रदेशबाट विपदका लागि भनेर हामीलाई कुनै पनि किसिमको सम्बोधन भएको छैन।
घोराही उपमहानगरपालिकाको तर्फबाट सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहमा कार्यरत सबै सङ्घ संस्थाहरूलाई नै हामीले सहयोगको अपेक्षा गर्छौँ र त्योभन्दा सबैभन्दा धेरै नागरिकहरूसँगै अपेक्षा गर्छौँ।
जनतासँग सबैभन्दा नजिकको सरकारको रूपमा रहेका पालिकाहरूको क्षमता अभिवृद्धि गरी विपदमा परेकाहरूसँग सरकार छ भन्ने अनुभूति विपत्ति आइसकेपछि भन्दा पनि सम्भावित जोखिमको पूर्व आकलन गरी तयारी गर्न सकेमा विपद जोखिम घटाउन सकिन्छ। त्यसका लागि स्थानीय सरकारलाई तयार राख्न प्रविधि र जनशक्तिसँगै स्रोत जुटाउन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
असार 21 देखि 24 गतेसम्म 4 दिनमा कञ्चनपुरमा रेकर्ड ब्रेक वर्षा भयो। यो वर्ष कञ्चनपुरमा भएको वर्षा नेपालमा वर्षा मापन सुरु भएको 78 वर्ष यताकै सर्वाधिक रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भारी वर्षाले कञ्चनपुरको 70% भूभाग जलमग्न बन्यो। डुबान र बाढीले 4000 भन्दा बढी नागरिक विस्थापित हुनु पर्यो भने जनधनको ठूलो क्षति भयो। सबैभन्दा धेरै वर्षा भएको दोधारा चाँदनीमा महाकाली र जोगबुढा नदीमा आएको बाढीले अधिकांश बस्ती डुबानमा परे। बाढीले तहस नहस पारेको 3 दिन भइसक्दा समेत सरकारले पीडितलाई राहत दिन सकेको छैन।
प्रसिद्ध दार्शनिक कार्ल मार्क्सले भनेका छन्, एउटा अघाएको मान्छेले भोको मान्छेको आवश्यकतालाई बुझ्न सक्दैन। हो, यो कुरा यहाँ चरितार्थ हुन जान्छ। बाढी गएको 3 दिन पुरा भइसक्दा समेत अझै पनि सङ्घीय सरकार र प्रदेश सरकारले कुनै राहत प्याकेज घोषणा गरेका छैनन्। बाढीबाट धेरै ठाउँ तहस नहस भएका छन्, जनजीवन प्रभावित बनेको छ, तर पनि सबै स्थानीय तहकै जिम्मा छोडेर प्रदेश र सङ्घीय सरकार गुपचुप बसेका छन्। यिनीहरूलाई आफ्नो सत्ता जोगाउने र आफ्नो सरकार बनाउनमै व्यस्त भएको देख्न सकिन्छ। नागरिकले यसरी सरकारबाट के अपेक्षा गर्ने? दोधारा चाँदनी नगरपालिका क्षेत्रभित्र कति ठाउँमा के के क्षति भयो र कति प्रभावित भए भन्ने विषयमा अझै आधिकारिक तथ्याङ्क स्थानीय तहसँग छैन। राहत र व्यवस्थापनको कुरा त परै जाओस्।
टोली गठन गरेर वडा वडामा गएको छ। डिटेल डाटा पाउन सकेका छैनौँ। डिटेल डाटा नआइकन हामीले अगाडि कसरी बढ्ने भन्ने कुराहरू भएको छैन र योभन्दा फरक चाहिँ नगरपालिकाले आफूले गर्ने तयारी, आफ्नो कोषको व्यवस्थापन पनि गरेको छ र अन्य सङ्घ संस्था व्यक्तिहरूलाई सहयोगका लागि आह्वान पनि गरिसकेका छ।
हामी यति बेला कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 सुन्दरनगरमा पुगेका छौँ। उहाँ हुनुहुन्छ शेरबहादुर पचभैया मगर। यो पछाडि देखिरहेको क्षेत्र उहाँको घर भएको क्षेत्र हो। अहिले त अवशेष मात्रै देखिन्छ। सितिमिति हेर्दा यहाँनिर घर थियो भनेर पत्याउन सक्ने अवस्था त छैन, तर उहाँको 4 कोठाको घर, पसल सहित त्यहाँभित्र भएका सबै सरसामानहरू बगाएर नष्ट गरिसकेको छ। उहाँको श्रीमती उपचारको लागि काठमाडौँमा अस्पतालमा भर्ना हुनुभएको छ। श्रीमतीको उपचारका लागि जेन तेन गरेर जम्मा गरेको 2.5 लाख जति रकम समेत बगाएको उहाँ बताउनुहुन्छ।
4 कोठाको भवन थियो, टिनले छाएको। राति 2 बजे जगुरा नदी 81 बढेर आएर घर खतम नष्ट गरिदिएको छ। खालि मैले भैँसी र बाख्रा मात्रै बचाउनु पाएँ, अरू केही बचाउनु पाएन। र मेरो सानो पसल थियो, पसल पनि सब पुरा बगायो। र मेरो श्रीमती बिमारी भएर काठमाडौँ अस्पतालमा भर्ती छ। उसको लागि उपचारको लागि मैले पैसा साहुसँग मैले कर्जा गरिराखेको थिएँ 2.5 लाख रुपियाँ।
त्यो पनि सब बगायो।
यहाँ मेरो पार्श्वमा देख्न सकिन्छ बाढी पीडितहरू यसरी विद्यालय हाताभित्र बसिरहेका छन्। यिनीहरू अहिले नै आफ्नो घर फर्कने स्थिति छैन। यिनीहरूको घरभित्र हेर्दाखेरि पुरै दलदल भएको छ। घरभित्रका सामानहरू सबै नष्ट भइसकेका छन्। कहीँ कतै यसरी अड्किएर पाइएका अन्न, कापी, किताब, झोला र केही बाकसहरू यिनीहरूले जेन तेन गरेर यो क्षेत्रमा ल्याएका छन् र यसरी बिस्कुन हालेर सुकाइरहेका छन्। यो बाढीले दोधारा चाँदनी नगरपालिका क्षेत्रभित्र कुनै मानवीय क्षति भने भएको छैन। यद्यपि पशु चौपाया र अन्नबालीको भने ठूलो क्षति भएको छ।
तल पटार खल्लामा एउटै बाढी आउँछ, बनाएको खाना खान पाउन्न। अहिले अब धान पनि रोप्या, धान पनि बगाइदियो, बाख्रा पनि बगायो, गाई गोरु पनि बग्यो। एउटा गाई एउटा भैँसी आएको हो, बाख्रा बग्या, भाँडाकुँडी पनि बग्या, अलिअलि बुचाइदियो, जौबुढाले बुचाइदियो, ल्यायौँ न त के 15 बाख्रा पनि मर्या।
अब सबै त अब बसिरहेको छौँ यस्तो गरिकन, अब खेतीपाती त सबै बग्यो, भाँडा बर्तन बग्यो, अब त्यस्तै अब अझै पनि केही भरोसा छैन, दुःखै छन्। अझै पनि अब पानी आउँदैछ, अब सबै गल्किरहेको छ। अब गहुँ त अब सबै सालभरि खाने खेती पनि अब उ भइगयो, उम्रिगयो, के खाने उ गरेर बच्चाहरू पालिनु गरेर हुनुहुन्छ, त्यही छ।
दोधारा चाँदनी नगरपालिकाका कुतिया कबर, पटरखल्ला, जर्काटोल, कञ्जभोज, सुन्दरनगर, शान्तिटोल लगायतका क्षेत्र यो बाढीबाट बढी प्रभावित भएको देखिन्छ। कञ्चनपुरका 4200 भन्दा बढी विस्थापित नागरिकहरूमध्ये अधिकांश त घर फर्किएका छन्। यद्यपि केही ठाउँका नागरिकहरू अझै आफ्नो घर फर्कन सक्ने स्थितिमा छैनन्। यिनीहरूको स्थिति हेर्दा बिचल्ली भएको देख्न सकिन्छ।
यहाँको त सबै बोकेको, अब सबै बोकेको, कपडा बोकेको, ग्यास बोकेको, खेतीमा भर्खर लगाएर धान बोकेको, अब यो अहिले भर्खरै अब बसन्ती खाने अब धान गहुँ त्यत्रो गहुँ बोकेको, त्यत्रो भाँडै बोकेको, बच्चा बच्ची लाउने कपडा छैन, सब बोकेको।
यी त केही प्रतिनिधि घटना मात्रै हो। कञ्चनपुरको दोधारा चाँदनीमा महाकाली र जोगबुढा नदीबाट यहाँका नागरिकहरूले वर्षेनी दुःख पाइरहेका छन्। यी दुईटै नदीले यहाँका बस्तीमा तहस नहस पारेको छ। नदी तटीय क्षेत्रको दीर्घकालीन व्यवस्थापनका लागि सरकारले गुरु योजना बनाएरै अघि बढ्नुपर्ने देखिन्छ भने तत्कालका लागि यी पीडितहरूलाई उद्धार, राहत र व्यवस्थापनमा सरकार केन्द्रित हुनुपर्ने अति आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, दोधारा चाँदनी, कञ्चनपुर।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विपदको बेला स्थानीय सरकारलाई कसले कसरी सघाउनुपर्छ?
नागरिकहरूले पनि अब सही सूचना दिएर स्थानीय सरकारलाई चाहिँ सहयोग गर्न पर्यो।
त्यहाँको स्थानीय प्रहरीहरू, जिल्ला प्रहरी कार्यालय, सेनाहरूले पनि सहयोग गर्न जरुरी छ।
युवाहरू चाहिँ जागरुक भएपछि अझ छिटो छरितो चाहिँ कामहरू गर्न सकिन्छ।
नेपालीलाई सहयोग गरिदिए, बाढ पीडितलाई केही राहत वितरण गरिदिए सजिलो हुन्थ्यो।
सङ्घ संस्थाहरूले गर्नु पर्यो, अरू सरकारले पनि गर्नु पर्यो।
पालिका हुन सक्ला, जिल्ला हुन सक्छ, त्यसमा हामीले खबर गरेर हामीले यथाशीघ्र उहाँहरूकोमा हामी पुग्ने हामीले प्रयास गरिरहेका छौँ।
एनजिओ, आइएनजिओ, ठुल्ठुला नेताहरूले सबैले सहयोग गर्नुपर्छ।
विभिन्न विपदसँग काम गर्ने सङ्घ संस्थाहरू छन्, उहाँहरूले आफ्नो स्रोत साधन प्रयोग गरेर सहयोग गर्न सकिन्छ।
तुरुन्तै हामीले राहत दिने र उद्धार गर्ने कार्यक्रम गरिराखेका छौँ।
प्रदेश र सङ्घले पनि स्थानीय सरकारलाई चाहिँ सपोर्ट गर्दैदेखि
धर्मतिर लाग्ने मान्छेले पनि यसलाई चाहिँ हेर्नुपर्ने सबै समस्या परेको हुन्छ।
विभिन्न राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ।
आफ्नो म जुन ठाउँमा छु त्यही ठाउँबाट सहयोग गर्न अनुरोध गर्दछु।
जनताहरू पनि हाम्रो लागि हो भनेर हामी टोलबाट र सबै ठाउँबाट हामी आफै उठ्नुपर्छ।
स्थानीय तह, सुरक्षा निकाय र नगरवासीको सहभागितामा हामी उद्धार गर्ने चाहिँ योजना बनाइरहेका छौँ।
भोलि असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए गृहमन्त्री रवि लामिछाने पनि स्वतः सरकारबाट बाहिरिनुपर्नेछ। तर 4 महिनाको यो अवधिमा गृहमन्त्री लामिछाने स्वार्थ र प्रतिशोधको वरिपरि मात्रै घुम्दा गृह प्रशासन विधि र न्यायमा चुक्यो। गृहमन्त्रीको भूमिका त झन विवादित बनेको छ।
2080 फागुन 23 गते रवि लामिछानेले दोस्रो पटक उपप्रधानसहित गृह मन्त्रालयको नेतृत्व सम्हाले यताका 4 महिना शक्ति मोहमै केन्द्रित देखिएको छ। प्रहरीदेखि प्रमुख जिल्लाधिकारी सञ्चालन गर्न सक्ने शक्तिप्रति मोह देखाएका गृहमन्त्रीको यो 4 महिने अवधि सुरक्षा निकायका लागि भने सबैभन्दा बढी सकसपूर्ण रह्यो। गृहको नेतृत्व सम्हालेको केही दिनमै रासोपाका कार्यकर्ताको रिपोर्टका आधारमा तराईमा रहेका 5 एसपीको 2 महिना नपुग्दै सरुवा गरियो। रौतहटमा जिउँदै मान्छेलाई इट्टाभट्टामा जलाउने अफ्ताब आलमलाई पक्राउ गर्ने, रुसी सेनामा नेपाली पठाउने गृहमाथि कारवाही चलाउने एसएसपी भूपेन्द्र खत्री र भिजिट भिसाका नाममा सेटिङ गर्ने अध्यागमन कर्मचारीलाई पक्राउ गर्ने एसएसपी सोमेन्द्र सिंह राठौर पनि लामिछानेको निशानामा परे। सीआईबीले अनुसन्धान गरेको 60 किलो सुन तस्करी प्रकरणमा थप छानबिन गर्न अर्को उच्चस्तरीय आयोग बन्यो। तर आयोगको प्रतिवेदन कार्यान्वयनका नाममा सीआईबीकै एआईजी किरण बज्राचार्य सहितका अधिकृतमाथि कारवाही चलाइयो। गृहमन्त्री लामिछानेले सरुवा गरेका डीएसपी रुगम कुँवरले आयोगको प्रतिवेदनमाथि प्रश्न उठाउँदै गृहमै उजुरी दिएपछि प्रतिवेदन नै गायब पारेको आरोप लामिछानेमाथि लाग्यो। सुन काण्डका आरोपी मध्ये पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशमाथि कुनै अनुसन्धान भएन। मुख्य आरोपी चिनिया नागरिक दावा छिरिङलाई राजनैतिक शक्तिसम्म पहुँच बनाइदिने मुख्य पात्र नै दिपेश थिए। दिपेशकै दाई जितेन्द्रले त सुनको कारोबारमा तमसुक बनाउँदै गरेको भिडियो कान्तिपुर टेलिभिजनले नै सार्वजनिक गर्यो। तर आफू अनुकूल काम गर्न ल्याइएका सीआईबी प्रमुख श्यामलाल गेवाली मार्फत गृहमन्त्री लामिछानेले अनुसन्धान प्रक्रियामै जालसाजी गरेको आरोप छ। माओवादी निकट झलकराम अधिकारी, उपराष्ट्रपतिकै सल्लाहकार जीवन गुरुङ समेत उम्किएका छन्। गृहमन्त्री लामिछानेमाथि लागेका आरोपलाई कानुनी प्रक्रियामा जानबाटै रोकिएका छन्। बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेमाथिका सबै अनुसन्धान उहाँ गृहमन्त्री भएपछि प्रभावित भयो। बुटोलमा लामिछानेको संलग्नता रहेको प्रतिवेदन बनाउने निरीक्षकको सरुवा भयो भने पोखरामा गरेको पूरक जाहेरीमाथिको अनुसन्धान गर्न प्रहरीलाई रोकियो। आफू आउनु अघिसम्म दाहाल नेतृत्वकै सरकारले जीबी राई भगाएको आरोप लगाउने लामिछानेले आफै गृहमन्त्री बन्दा समेत पक्राउ गर्नुको सट्टा मलेसियामा रहेको भन्ने सूचना चुहाएर प्रचार मात्रै गर्नुभयो। विपक्षीले मात्रै होइन, आफ्नै पार्टीका निवर्तमान महामन्त्री मुकुल ढकालले समेत सहकारी ठगी र दोहोरो राहदानीमा रविमाथि छानबिन गर्न माग गर्नुले लामिछानेप्रतिको आशंकालाई थप बल पुर्याएको छ। लामिछानेको सचिवालयका केही सदस्यमाथि पनि प्रश्न उठिरह्यो। आफ्नो 100 दिनको काम देखाउन आयोजना गरेको पत्रकार सम्मेलनमा लामिछानेले प्रश्नको सामना समेत गर्न सक्नु भएन। शान्ति सुरक्षासँग जोडिएका भन्दा व्यक्ति स्वार्थ जोडिएका विषयलाई गृहमन्त्री लामिछानेले प्राथमिकतामा राख्दा सुशासन र विधि ओझेलमा पर्यो। गृहमन्त्री लामिछानेको यो कार्यकालभर पदको दुरुपयोग गरी प्रतिशोध साध्ने पात्रका रूपमा चित्रित हुनुभयो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिए बापतको महसुल तिर्न उद्योगी व्यवसायीको अटेरी लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको समय 2072 साल माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिए बापतको महसुल नतिरेका उद्योगीको लाइन धमाधम काट्न थालेको छ। विद्युत उपयोग गर्ने तर पैसा नतिर्न लबिङ गरिरहेका उद्योगी व्यवसायीहरू प्राधिकरणको यो कदमको विरोध गरिरहेका छन्। सरकार परिवर्तनको पूर्व सन्ध्यामा नयाँ सरकार आएपछि बक्यौता तिर्नु पर्दैन कि भनेर उनीहरूले लबिङ गरिरहेका छन्। नयाँ सरकारबाट नयाँ निर्णय आउनुभन्दा अगाडि नै बक्यौता रकम उठाउने ध्याउनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ।
प्राधिकरणले मंगलबार Reliance spinning mill, Ghorahi cement र अर्घाखाँची सिमेन्टको लाइन काटेको छ। यसैगरी बुधबार भैरवाको जगदम्बा सिन्थेटिक, सिमराको हुलास स्टिलको लाइन काटेको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समय 2072 साल माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा उद्योगी व्यवसायीहरूलाई दिएको थियो। त्यति बेला अवधिको 6 अर्ब 41 लाख रुपैयाँ महसुल तिर्न बाँकी छ। प्राधिकरणले यो बक्यौता महसुल उठाउन खोज्दा उद्योगी व्यवसायीहरू विरोधमा ओर्लिएका हुन्। विरोध गरिरहेका उद्योगी व्यवसायीहरू सरकार परिवर्तन भएपछि नयाँ बन्ने सरकारबाट आफ्नो पक्षमा निर्णय गराउन सकिन्छ कि भन्ने सोचमा छन् भने प्राधिकरणको नेतृत्व नयाँ सरकारबाट असहयोग हुन्छ कि भन्ने भयमा छ। डेडिकेटेड र ट्रङ्क लाइन बिजुलीको महसुल बक्यौता विवाद बढेपछि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा आयोग गठन गरेर आयोगले सरकारलाई गत वैशाखको अन्तिममा प्रतिवेदन पनि बुझाइसकेको छ।
त्यसैका आधारमा सरकारले 2072 साउनदेखि पुससम्म र 2075 साल जेठदेखि 2077 असारसम्मका दुई अवधिको थप महसुल तत्काल नउठाउने निर्णय गर्यो। तर ऊर्जा मन्त्रालयले बीचको अवधि 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङ कायम रहेको र त्यो समयमा विशेष सुविधा उपभोग गरेकाले महसुल उठाउन प्राधिकरणलाई गत जेठ 20 गते पुनः पत्र काटेको थियो। यो अवधिको 61 उद्योगबाट 6 अर्ब 41 लाख रुपियाँ उठाउन बाँकी छ। तर उद्योगीहरू पर्याप्त प्रमाण बिनै हचुवाका भरमा बिल पठाएर महसुल लिन खोजेको आरोप लगाइरहेका छन्।
फेरि हचुवाको भरमा कुनै आधार प्रमाण बिना नै सबै 72 साल वैशाख के अरे माघेकोदेखि 75 साल वैशाखसम्मको पैसा तिर्नु होला भनेर आउँदाखेरि त हामी अचम्म हुनुपर्ने कुरा स्वाभाविकै हो। र आजको यो स्थितिमा जुन स्थितिमा उद्योग चलाउन अत्यन्तै कठिन भइरहेको छ, हामीले चाहिँ नि लगानी थप गर्न सकेका छैनौँ, आफूले गरेको लगानी उठाउन सकेका छैनौँ, ब्याङ्कको ब्याज किस्ता तिर्न सकेका छैनौँ।
उद्योगीहरूले कुन दिन कुन समयमा कति बिजुली खपत भयो भनेर जानकारी दिने मिटरको हरेक आधा आधा घण्टाको विवरण सहितको बिल काट्नुपर्ने माग गरेका छन्। तर प्राधिकरणले भने मासिक कुल बिजुली खपतका आधारमा बिल काट्ने भनेर आपत्ति जनाउँदै आएको छ। प्राधिकरणले विद्युत महसुल सङ्कलन नियमावली अनुसार टिओडी मिटर जडान भएका ग्राहकको मिटर रिडिङको अतिरिक्त डाटा डाउनलोड गरी तथ्याङ्क राखिएको र सोही अनुसार महसुल निर्धारण गरेको दावी गरेको छ। तर यो सबै डेडिकेटेड र ट्रङ्क लाइनको सुविधाको शुल्क नतिर्न उद्योगीले झिकेको अनावश्यक बखेडा हो भन्ने आरोप प्राधिकरणको छ।
दैनिक बिलिङ गर्ने भन्ने कतै छ? र हाम्रो कुनै पनि ऐन कानुनले कुनै पनि ग्राहकलाई चाहिँ दैनिक बिलिङ गर्नुपर्छ भनेर भन्दैन। बिलिङ भनेको महिनाको एकचोटि नै गर्ने हो। उहाँहरूको चाहिँ उद्योगमा चाहिँ उद्योग प्रतिष्ठानमा टिओडीको मिटर जडान नभएको कि उहाँहरूले पैसा दिनु पर्दैन? त्यो एकदम सर्वथा गलत हो। जुन कुरा विनियममा प्रावधानै छैन त्यो समातेर त्यसमा चाहिँ अनावश्यक जिद्दी गरेर म महसुल चाहिँ भुक्तानी गर्दिनँ भन्नु यो चाहिँ जुन उद्योग व्यवसायहरूले गरिराख्नु भएको छ यो त्यति सुहाउँदो क्रियाकलाप होइन।
विवाद उत्कर्षमा पुगेपछि बिजुली उत्पादन बढेका बेला पनि लाइन काटेरै बक्यौता उठाउने रणनीति प्राधिकरणले लिएको छ। तर उद्योगीहरू उद्योग नै बन्द गरेर बस्ने तर पैसा नतिर्ने घुर्की देखाएर गठन हुन लागेको नयाँ सरकारसँग सौदाबाजी गर्ने योजनामा देखिन्छन्। यही रणनीतिका बीच अहिले विवाद उत्कर्षमा पुगेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भरतपुर अस्पतालको जग्गामा विभिन्न व्यक्ति तथा संस्थाले गरिरहेको दोहन रोक्न के गर्नु पर्ला? ए दोहन गर्नेलाई कारबाही, बी अतिक्रमित क्षेत्र खाली गराउने र सी कानुन बलियो बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दोहन गर्नेलाई कारबाहीमा 52%, बी अतिक्रमित क्षेत्र खाली गराउनेमा 27% र सी कानुन बलियो बनाउनेमा 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएर पनि उद्योगीले महसुल तिर्न किन आनाकानी गरेका होलान्? ए प्राधिकरणले अन्याय गरेर, बी उद्योगीको अटेरी र सी आयोगले भनेअनुसार गर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भक्तपुरको नलिचोकमा करिब 12 करोड रुपियाँ खर्च गरेर सरकारले निर्माण गरेको हेलिप्याडबाट हेलिकप्टर उडाउन चालकले अस्वीकार गरेका छन्। उडान सुरक्षाका दृष्टिले यो हेलिप्याड असुरक्षित रहेको भन्दै चालकहरूले हेलिकप्टर उडान गर्न नमानेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने चालकले भने जस्तो जोखिम नभएको दावी गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टरहरूको चाप बढ्दै गएको भन्दै यही असार 7 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले यो हेलिप्याडको उद्घाटन गरेका थिए। तर उद्घाटन भएको 2 हप्ता नपुग्दै हेलिकप्टर चालकहरूले सुरक्षाका दृष्टिकोणले संवेदनशील रहेको भन्दै आजदेखि उडाउन बन्द गरेका छन्। आखिर पाइलटहरूको कन्सर्न के विषयमा हो? यो विषयको सम्बोधन नागरिक उड्डयन प्राधिकरणले कसरी गरिराखेको छ? असार 7 गते 12वटा हेलिकप्टर कम्पनीले आफ्नो उडान सुरु गरेपछि भक्तपुरको नलिन चोकमा रहेको हेलिप्याड औपचारिक रूपमा सञ्चालनमा आएको थियो।
तर उद्घाटन भएको 20 दिनमै चालकले ज्यानै जोखिममा राखेर जहाज उडाउन नसकिने भन्दै बन्द गरेका हुन्। 33 रोपनीमा फैलिएको हेलिप्याड बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले 11 करोड 90 लाख खर्च गरेको छ। हेलिप्याड औपचारिक रूपमा सञ्चालनमा ल्याए पनि यात्रु जाँच, फ्युल स्टेसन र टावरको काम सक्न अझै बाँकी छ। असार 16 गते 37 जना चालकले बाँकी काम सक्न र हेलिप्याड आसपासका बिजुलीका तार र टेलिफोनको टावर हटाउन लिखित रूपमै प्राधिकरणको ध्यानाकर्षण गराएका थिए। लगत्तै प्राधिकरणले बिजुलीका तार हटाउन 40 लाख रुपियाँ छुट्याइसकेको छ र टेलिफोनको टावर हटाउन छलफल गरिरहेको जनाएको छ। तर चालकहरू ज्यानै जोखिममा राखेर उडान गर्न नसक्ने अडानमा छन्। नाम खुलाउन नचाहने एक चालकले प्राधिकरणको कारवाही भोग्न तयार रहेको तर सबै पूर्वाधार निर्माण नसकी उडान गर्न नसक्ने बताए। तर प्राधिकरणले भने हेलिप्याड सुरु हुनु अघि प्राविधिक जाँच गरेर उडान अवतरण गर्न सकिने भएपछि मात्रै उद्घाटन गरिएको जनाएको छ। चालकले भने जस्तो जोखिम नभएको दाबी प्राधिकरणको छ।
कन्सर्न सम्बोधन गर्न प्राधिकरण तत्पर छ हैन, तर उहाँहरूले पनि तपाईँको के भने चाहिँ प्राधिकरणको अथवा नागरिक उड्डयन प्राधिकरणले चाहिँ थप व्यवस्थित गर्न चाहिँ हामीले नलिन चोकमा सारिएको हो, अप्ठ्यारो पार्न होइन। टिआईमा जुन जहाजसँग कम्बाइन गरेर हेलिकप्टरले अपरेसन गर्नु पर्थ्यो, त्यसले गर्दा उहाँहरूलाई जुन हेलिकप्टरको पनि एउटा सिक्वेन्स बस्नुपर्ने, 15-20 मिनट कुर्नुपर्ने जुन अवस्था थियो त्यो नहोस् भनेर हामी चाहिँ त्यहीँ त एउटा कन्ट्रोल युनिट खडा गरेर त्यहीँ टावर टर्मिनल सबै स्ट्रक्चर खडा गरेर हामी हेलिपोर्ट सञ्चालन गर्ने योजना अनुरूप काम भइरहेको हो।
त्यसो त चालकले लिखित रूपमा दिएका 7 बुँदे माग अध्ययन गर्न प्राधिकरणले बुधबार नै 15 सदस्यीय कमिटी गठन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिप्याडको चाप बढ्दै गएपछि प्राधिकरणले नलिनचोकमा छुट्टै हेलिप्याड बनाएको हो। तर विमानस्थलबाट 58 वर्षपछि भक्तपुर सारिएको हेलिप्याड नियमित सञ्चालनमा अवरोध सिर्जना हुँदा कतै यो अलपत्र त पर्ने होइन भन्ने प्रश्न उठेको छ। करिब 12 करोड लागतमा निर्माण गरिएको यो नलिनचोक हेलिप्याड यही असार 7 गते उद्घाटन गरिएको थियो। उद्घाटन भएको एक सातामै हेलिकप्टर चालकहरूले 7 बुँदे मागसहित नेपाल नागरिक उड्डयन प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका थिए। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले ज्ञापन पत्र बुझाएको एक सातासम्म पनि माग सम्बोधन नगरेको भन्दै बिहिबारदेखि चालकहरूले यहाँबाट उडान गर्न बन्द गरेका छन्। यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भने बुधबार नै एक उच्चस्तरीय समिति बनेर अध्ययन गरिरहेको बताएको छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारको सहयोगमा क्यामेरामा विकास जोशीका साथ भरत रावल, नलिनचोक, भक्तपुर।
एनसेलले बीज सधैँ अन नयाँ योजना सार्वजनिक गरेको छ। यो सेवा सुरु गरेपछि अनावश्यक रूपमा मोबाइलको ब्यालेन्स काटिने, प्रयोग गर्न बाँकी रहेका सेवा अर्को महिनामा थपिएर आउने र महिनाभरि सुविधा पाइने एनसेलले जनाएको छ। उद्यमी तथा व्यवसायीलाई लक्षित गरेर एनसेलले सार्वजनिक गरेको यो योजनामा 499 देखि 1949 सम्मका 5वटा प्लान छन्। यो प्लानमा डेटा, भोइस र एसएमएसका साथै लायन्स गेट प्ले र मेरो लगानी एप पनि राखिएको जानकारी कम्पनीले दिएको छ। लायन्स गेट पब्लिक ट्रेडेड कन्टेन्टमा काम गर्ने कम्पनी हो भने मेरो लगानी एपले सेयर बजारको नाफा नोक्सान ट्र्याक गर्छ। 499को प्लानमा 17 GB data, 600 minute talk time र 600वटा एसएमएस प्राप्त गर्न सकिन्छ। त्यस्तै 649को प्लानमा 30 GB data, unlimited talk time र 650वटा एसएमएस पठाउन सकिन्छ। यसैगरी 999को प्याकमा 60 GB data, unlimited talk time र 1000 एसएमएस पठाउन सकिन्छ। योभन्दा बढी सेवा लिनुपर्नेहरूले 1599 र 1949को मासिक प्लान लिन सकिने एनसेलले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच बन्धक रिहा र सङ्घर्ष विराम गर्ने प्रारम्भिक सहमति भएको छ। सहमति कार्यान्वयनको विस्तृत पक्षमा छलफल भइरहेको एकजना वरिष्ठ अमेरिकी अधिकारीलाई उल्लेख गर्दै वासिङटन पोस्टले जनाएको छ। दुवै पक्षबीच सङ्घर्ष विरामको दोस्रो चरणमा गएर प्यालेस्टाइनी प्राधिकरण समर्थित सुरक्षा बलले गाजाको अन्तरिम शासन व्यवस्था सम्हाल्ने विषयमा सहमति बनेको र यो उल्लेखनीय भएको पोस्टले आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। पोस्टका अनुसार वेस्ट ब्याङ्कमा रहेको प्यालेस्टाइनी प्राधिकरणको समर्थन प्राप्त र अमेरिकाद्वारा प्रशिक्षित 2500 सुरक्षा बललाई गाजाको सुरक्षा जिम्मेवारी सुम्पिने सहमति बनेको छ। सुरक्षा बलमा मध्यमार्गी अरब देशले पनि योगदान दिनेछन्। इजरायल वा हमास कसैले पनि यो खबरको पुष्टि भने गरेका छैनन्। सङ्घर्ष विरामको खाकामा सहमति भए पनि कार्यान्वयनको विषय टुङ्गो लगाउन भने समय लाग्न सक्ने ती अधिकारीले बताएको पोस्टले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले गत मेमा इजरायल र हमासबीच 3 चरणको युद्धविरामको प्रस्ताव अघि सार्नु भएको थियो। त्यही प्रस्तावमा आधारित रहेर कतारको दोहामा दुवै पक्षबीच अप्रत्यक्ष वार्ता भइरहेको छ। दोहामा बुधबार सुरु भएको वार्तामा अमेरिका, कतार र इजिप्टका साथै इजरायली प्रतिनिधि पनि सहभागी छन्। गत वर्षको अक्टोबर 7 मा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि आश्चर्यजनक रूपमा आक्रमण गरी करिब 1200 को ज्यान लिनुका साथै 251 जना बन्धकलाई बनाई लगेको थियो। सोही आक्रमणको प्रतिकारमा इजरायलले गाजामाथि सुरु गरेको आक्रमण अहिले पनि जारी छ। यस क्रममा 38,000 भन्दा बढी प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन्। नेपाली विद्यार्थी विपिन जोशी पनि हमासको नियन्त्रणमा छन्। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले दशौं राष्ट्रिय खेलकुदमा 35 खेलका 419 स्पर्धा गराउने प्रस्ताव गरेका छन्। दशौं राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा आज भएको बैठकमा घिसिङले उक्त प्रस्ताव गरेका हुन्। नवौं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल गराउन प्रस्ताव गरिएको छ। दशौं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुनेछ। 6 खेलको प्रतियोगिता भने कार्तिक 27 गतेदेखि नै सुरु हुने प्रस्ताव गरिएको छ। महिला फुटबल, उसु पुरुष र महिला बास्केटबल, जुडो पुरुष तथा महिला हक्की र तेक्वान्दो खेललाई दशौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन अगावै गरिसक्ने प्रस्ताव गरिएको हो। बैठकमा सदस्य सचिव घिसिङले दशौं राष्ट्रिय खेलकुदका लागि नेपाल सरकारबाट 60 करोड बजेट सुनिश्चित भइसकेको जानकारी गराउँदै कर्णाली प्रदेश खेलकुद विकास परिषदलाई तयारी अगाडि बढाउन उपलब्ध गराउने बताएका छन्। कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्यालले भने आवासको व्यवस्थापनका कारण कर्णाली प्रदेशका 5 जिल्लामा 22 देखि 24 खेल मात्रै गर्न सकिने बताउँदै बाँकी खेलका विषयमा चाँडै टुङ्गो लगाउनु पर्ने बताएका छन्। साउन 3 गते श्रीलङ्का विरुद्ध खेल्दै नेपाली काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा डेब्यू गर्दैछ। छोटो समयको प्रशिक्षणका बीच उत्साही नेपाली युवा टोली स्वर्ण पदक जित्ने लक्ष्यमा छ। इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको भए पनि खेलाडी निकै आत्मविश्वासी देखिन्छन्। तर टिम विङ र ओपन स्पाइकमा राम्रो भए पनि ब्लक र क्विक स्पाइकमा समस्या रहेको प्रशिक्षक र कप्तान स्वीकार गर्छन्।
असार 9 देखि 15 सम्म काठमाडौँमा भएको प्रथम साहना प्रधान स्मृति अन्डर 19 राष्ट्रिय भलिबल प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा नेपाल भलिबल संघले पहिलो पटक अन्डर 20 महिला भलिबल टोली गठन गर्यो। त्यही टोलीले मालदिप्समा हुने अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्नेछ। पहिलो पटकको सहभागितामा नै नेपालले च्याम्पियन बन्ने लक्ष्य राखेको छ।
गुरुहरूले त हौसला बढाउनुहुन्छ, अझै मिहिनेत गर्नु पर्यो, अब अझै मिहिनेत पुगेको छैन, अब यतिले मात्र हुँदैन, अब यतिले मात्र भनेर ढुक्क बस्नु भएन, अझै मिहिनेत गर्नु पर्यो, बेस्ट गर्नु पर्यो अलिक। अब उहाँले चाहिँ के भन्नुहुन्छ भने अब कमी कमजोरीहरू भनिदिनुपर्छ, अब यति दिनमा यति सुधारिसक्ने, यति सुधारिसक्यौँ भने चाहिँ अलिकति हाम्रो आशा हुन्छ जित्ने भन्नुहुन्छ। अनि उहाँहरूले त्यही अनुसार हामी पनि मिहिनेत गर्छौँ, राम्ररी खेल्दैछौँ, राम्रो ट्रेनिङ गर्दैछौँ, अलिक राम्रो भइरहेछ।
छोटो समयमा धेरै तयारी गर्नुपर्ने भएपछि नेपाली टोलीले अन्य समयभन्दा कडा प्रशिक्षण गर्दैछ। प्रशिक्षकहरूले पनि खेलाडीको प्रतिभा निखार्न भरपूर अभ्यास गराइरहेका छन्। विभिन्न प्रदेश र क्लबबाट खेल्ने खेलाडी पहिलो पटक सङ्गठित भए पनि एक अर्कामा घुलमिल भइसकेका छन्।
टिम कोर्डिनेसन गर्न अलि सजिलो भयो, किनकि यो टिमसँग पहिला पनि अलिअलि खेलिरहेको पनि त। हाम्रो मतलब एभरेस्टबाटै 4 जना छौँ अनि न्यु डायमन्डबाटै 6 जना छ नि त, अनि उनीहरूको र हाम्रो 4 जना भएर हामीले कोर्डिनेसन गर्न अलिक सजिलो भइरहेछ।
पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको भए पनि खेलाडी आत्मविश्वासी देखिन्छन्, तर टिमको ब्लक र क्विक स्पाइकमा भने केही कमजोरी रहेको प्रशिक्षक स्वीकार गर्छन्।
ब्लकिङको अलिकति कमजोरी देखिया छ जोइन्ट ब्लकमा। त्यस पछाडि चाहिँ क्विकमा अलिकति हाम्रो, किनभने दुवै क्विकर्सहरू चाहिँ प्रोफेसनल क्विकरहरू होइन। पहिले यहाँ चाहिँ अरू अब जस्तै ओपन स्पाइकर खेलेकाहरू चाहिँ क्विकमा आइराखेका छन्, किनभने राम्रो क्विकरहरू नै यहाँ भेटिएन। त्यो कारणले गर्दा क्विकमा चाहिँ हाम्रो अलिकति कमी कमजोरी देखिया छ। हाम्रो आउटसाइड स्पाइकरहरू, विङ स्पाइकर भन्छ, त्यो चाहिँ एकदम राम्रै पक्ष राम्रै छ।
मालदिप्सको मालेमा नेपालले साउन 3 गते श्रीलङ्का विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा साउन 4 गते किर्गिस्तान र अर्को खेलमा मालदिप्ससँग 5 गते खेल्नेछ। पछिल्लो समय नेपाली महिला भलिबल टिमले उल्लेखनीय सफलता हात पारेको छ। खेलाडी उत्पादनमा समेत निकै वृद्धि हुँदा राष्ट्रिय टिममा स्थान बनाउन खेलाडीबीच प्रतिस्पर्धा समेत बढेको छ। त्यसकारण काभा अन्डर 20 च्याम्पियनसिपमा राम्रो प्रदर्शन गर्दै राष्ट्रिय टिमको ढोका खोल्ने अधिकांश खेलाडीको योजना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।
कोपा अमेरिका फुटबल अन्तर्गत कोलम्बिया र उरुग्वेबीच आज बिहान भएको खेलपछि समर्थक र खेलाडीबीच झडप भएको छ। कोलम्बिया विरुद्ध निरन्तर अवसर गुमाएका डार्विन नुनेज समर्थक माझ पुगेपछि भिड नियन्त्रण गर्न प्रहरी नै परिचालन गर्नु परेको थियो। पेरिस ओलम्पिक सुरु हुन 2 हप्ता मात्रै बाँकी रहँदा विश्वभरका सहभागी खेलाडी अन्तिम तयारीमा जुटेका छन्। यसअघिका ओलम्पिक र विश्वस्तरीय प्रतियोगितामा स्वर्ण जितेका खेलाडीको तयारी र उनीहरूको प्रदर्शनले सबैको ध्यान खिचिरहन्छ। आज हामी तपाईलाई देखाउनेछौँ स्वर्ण पदकको प्रबल दावेदार सेलेमोन बरेगाले कसरी तयारी गरिरहेका छन्।
इथियोपियाका लामो दूरीका धावक सेलेमन बरेगा आफ्ना साथीसँग पेरिस ओलम्पिकको तयारी गरिरहेका छन्। यसअघिको ओलम्पिकमा स्वर्ण विजेता बरेगा आउँदो ओलम्पिकमा समेत स्वर्णका प्रबल दावेदार हुन्। उनी 10,000 मिटरको विश्व वरीयताको तेस्रो र 5,000 तर्फ चौथो स्थानमा छन्। उनले पछिल्ला 3 वर्षमा विश्वस्तरीय मध्यम दूरीका 3वटा उपाधि जितेका छन् र 5 प्रतिस्पर्धामा शीर्ष 3 भित्र परेका छन्। विश्व च्याम्पियनसिपमा पनि उनले 2वटा रजत पदक जितिसकेका छन्।
Target ኣችን ኦሎምፒክ አድርገን እየሰራን ነበርና ጥሩ ዝግጅት ላይ ነው የምገኘው። ያው try ነበረን እርስ በራሳችን። ያው ኢትዮጵያ እንደሚታወቀው ብዙ አትሌቶች አሉ። ከብዙ አትሌቶች እንግዲህ top 3 ውስጥ ገብቼ።
ओलम्पिकमा पुग्न सजिलो छैन, निकै मेहनत चाहिन्छ। अफ्रिकाकै केन्या, युगान्डाका खेलाडी जहिले स्वर्णका प्रबल दावेदार रहन्छन्। युरोपका खेलाडीले यी देशलाई चुनौती प्रस्तुत गर्न थालिसकेका छन्। बरेगा तीमध्येका एक मेहनती र अब्बल खेलाडी हुन्। ओलम्पिक इतिहासमा गौरवमय कथा लेखेको इथियोपियामा अहिले खेलाडीलाई वैज्ञानिक अभ्यास गराइन्छ, जसले उनीहरूको विरासत कायम राखेको छ। उनीहरूलाई प्रशिक्षक हुसैन सेबोले सिकाइरहेका छन्। उनकै प्रशिक्षणमा सेलेमोनले टोकियो ओलम्पिकमा स्वर्ण जितेका थिए। अहिले इथियोपियाले 5000, 10,000 म्याराथन, मध्यम दूरी र स्टेपल चेजमा पनि कडा मेहनत गरिरहेको प्रशिक्षक बताउँछन्।
Biyyi keenya Itoophiyaan wal dorgommii kanarratti seenaa guddaa
उनको मेहनतबाट इथियोपिया ओलम्पिकमा अर्को सफलताको कथा लेख्न चाहन्छ। इथियोपिया अफ्रिकामा द्रुत गतिमा आर्थिक विकास गरिरहेको देशमध्ये एक हो। पेरिस ओलम्पिकको एथलेटिक्समा इथियोपियाबाट पुरुषतर्फ 16 र महिलातर्फ 17 खेलाडी छनौट भएका छन्। एथलेटिक्समा नेपालबाट एकजना खेलाडी सन्तोषी श्रेष्ठले मात्र ओलम्पिकमा प्रतिस्पर्धा गर्नेछिन्।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।